त्रिपक्षीय वार्ता त्यो हुन्छ हुन्छ भन्छ, अब म्युनिसिपालिटी इलेक्सन अगाडि बोलाउँछ होला, आँखा धुलो त हाल्नु पऱ्यो, अरू त त्यति नै हो, के छ।
अच्छा, जो यो वार्ता के नाटकको लागि मात्रै हुने या दार्जिलिङ मान्छेलाई लटाउनुको लागि मात्रै हुने या के हो यो वार्ता?
यो त पहिल्यै भनिसकेको कुराहरू हो है, नाटक पनि होइन, महानाटक हो, अरू के होइन।
हजुर, महानाटक।
हजुर, महानाटक।
अच्छा, यो हिजो मात्रै राज्यपालले जिटिएको फेरि अडिट गराउने कुरा गर्यो अनि उहाँले लाकेश भनेर गएको छ। के लाग्छ यो तपाईँलाई? बार बार उहाँ आउँदै पछि लाकेश भन्दै जान्छ जिटिए अडिट विषय लिएर।
राज्यपाल चाहिँ अब मान्छे पनि कन्फ्युज भयो, ऊ चाहिँ भारतीय जनता पार्टीको प्रदेश प्रेसिडेन्ट हो कि बा राज्यपालै हो। अब संवैधानिक बङ्गालको हेड अफ the state भइसकेपछि यहाँ मिडियामा आएर जलपाइगुडी लाकेश गर्नु त राजनीतिक स्टेटमेन्ट मात्रै हो। उहाँले गर्दा भयो त, होम मिनिस्टर लेख्दा भयो, फाइनेन्स मिनिस्टर लेख्दा भयो, कम्प्युटर क्यागको अडिटर, कम्प्युटर अडिटर जेनरल क्यागलाई लेख्दा भयो त। बङ्गालको होम मिनिस्टर जो छ उहाँलाई लेख्दा भयो, मुख्यमन्त्रीलाई चिठी लेख्दा भयो, अडिट गर भनेर चिठी लेखेपछि के यहाँ राजनीतिक भाषण गरेर ठिक छ गर्दा भयो त, कसले चाहिँ रोकेको छ हेर्नुहोस्। उहाँ हेड अफ the state महामहिम जे गर्दा हुन्छ, तर राजनीतिक स्टेटमेन्ट दिएर अब यहाँ टुरिस्ट आउने टाइममा 25 डिसेम्बरमा हामीले पर सुन्दै थियौँ अस्ति, यो म त दुःख पनि लाग्यो त्यो दिन जुन किसिमले गाडी बन्द गरेको थियो उहाँको सिक्युरिटीको लागि, बिचल्ली भएर हजारौँ हजारौँ टुरिस्टहरू क्रिसमस डेको दिन चाहिँ कहिले पनि नआउनु, हामी साथीभाइलाई पनि यसो भन्दैछौँ भनेर मेन सिजनमा 7 दिनको सिजन लाग्छ, यो किसिमको स्थिति बनाएर जानु, आएर सरकारको पैसा बिथामा नष्ट गर्नु, अनि आएर राजनीतिक स्टेटमेन्ट दिनु, मलाई लाग्छ गरिमामा अलिक बसेको राम्रो संवैधानिक पोस्टको मान्छे, अरू त हामी के सिकाउनु उहाँलाई, उकिल मान्छे जान्नुहुन्छ।
अनि एउटा कुरो, गभर्नर जब पहाड आउँछ तब उसले भ्रष्टाचारको कुरा गर्छ, जिटिएको भ्रष्टाचारको कुरा गर्छ। आउँदैपछि काहीँ न काहीँ के तपाईँलाई लाग्छ कि भ्रष्टाचार भएकै छ?
त्यो त उहाँलाई थाहा छ, उहाँलाई थाहा होला नि, सरकार त उहाँ हो नि, हेड अफ the state त उहाँ हो नि, हामी त के भन्नु, हामी त एउटा पार्टीको साधारण कार्यकर्ता हो है। र अब गभर्नरलाई यत्तिकै दार्जिलिङको माया छ भने चाहिँ होम मिनिस्टर चिठी लेखेर पठाइदिनु भएको त, दार्जिलिङलाई चाहिँ बङ्गालमा राख्नु हुँदैन, अलग राज्य दिइहाल्नुहोस्, तपाईँतिर फाइदा छ, दार्जिलिङको मान्छे चाहिँ खुसी हुन्छ, उहाँले त पुरा प्रतिनिधिहरू भेटेको छ है, अनि त्योहरू लेखिदिनु भइहाल्यो, हामी पनि खुसी हुन्थ्यौँ। तर अब यो यहाँ र त्यो पदको गरिमालाई कायम राखेको चाहिँ राम्रो, त्यो अपिल गर्न चाहन्छौँ, किनभने संविधान हामी अलिअलि बुझ्छौँ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले त्यो पहाडको दुईवटा राजनीतिक दललाई खेसरा तयार गर्ने, मसौदा तयार गर्ने एउटा जिम्मेवारी दिएको थियो। अब त्यो तपाईँहरूको पार्टीलाई पनि दिएको छ त्यसमा। अब त्यो खेसरा मसौदा कति के तयार भइसकेको छ?
यो त गभर्नरले गरिरहेको छ है, यो सर्वप्रथम खास गरी बिपिएस भन्ने त अब जसले नामाकरण गर्यो उसले जान्नु, तर अब स्टेट लिस्टभित्र है भारत संविधानले दिएको कन्करेन्ट लिस्ट अनि स्टेट लिस्टभित्र जति पनि क्षमता पावरहरू जति दार्जिलिङ पाहाडको मान्छेले यहीँ उपभोग गर्नु पाउनुपर्छ, यहीँको मान्छेले जुन त्यो अवधारणा छ त्यो माथि काम भइरहेको छ, राइट टाइममा तपाईँहरूले थाहा पाउनुहुन्छ।
हजुर। तर एउटा कुरो अब धेरैजना माने पहाडको जनताले पनि भनिरहेछ, जो अहिले जो स्टेट गभर्मेन्टले राज्यकी मुख्यमन्त्रीले जो पिपिएसको कुरा गरिरहेका छन्, उनको भनाइ मतलब यो राज्यभित्रको व्यवस्था भन्ने एउटा झल्की पनि रहेको छ कि विगत दिनमा पनि राज्यभित्रको व्यवस्था दुई दुईवटा भएको थियो, त्यो दुइटै नै फेल भएको थियो र अब यो जो पिपिएस तेस्रोपल्ट हुँदैछ।
होइन, यो अब हेर्नुहोस्, पहिले हामीले अब हेर्नुहोस्, पहिले यो हामीले हेर्नुहोस्, यो हामीले पहिल्यै एजम्सन नगरेको राम्रो है।
हजुर,
पहिला त्रिपक्षीय वार्ता बोलाउनेहरूले, त्रिपक्षीय वार्तामा जानेहरूले उहाँहरूले अब क्लियर गर्नु पऱ्यो नि के हो भन्ने, त्यहाँदेखि मात्रै अरू कुरा हुन्छ।
के उसो भए तपाईँको दृष्टिकोणमा स्टेटको पिपिएस र सेन्ट्रलको पिपिएस अलग अलग हुन् त?
होइन, अब स्टेट गभर्मेन्टको रिप्रेजेन्टेसन बिना मिटिङै हुँदैन भनिसकेपछि दुईजना मिलाएर सल्लाह गरेर दिन्छ होला नि, एक्लै त के गर्नु कुरा आएन यहाँ।
अच्छा,
जहाँसम्म हामीले बुझेको छौँ जुन किसिमको स्टेटमेन्टहरू आउँदैछ यहाँनिर जनताले पनि यही कुरा बुझेको छ है, किनभने भागबन्डा राज्य सरकारको हो, केन्द्र सरकार त यसो गरौँ उसो गरौँ भनेर मध्यस्थता गर्ने मात्रै हो, क्षमता त राज्यकोमा भएको क्षमता दिनुपर्ने हो यहाँनिर।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू मिलेर के गर्छ यो ठुलो कुरा हो। यो हामी मलाई लाग्छ यो चाहिँ कस्तो भन्दाखेरि माथि यो रोटी झुन्डाइदिएको छ, मुनिबाट कागले त्यो मुनिबाट माथि रुखको रोटी झुन्डाइदिइरहेको छ, मुनिबाट चाहिँ कहिले त्यो रोटी झर्ला खाउँला भनेर भोकै भएर मुनि यो भित्र अल्सर भएर भोकको कारणले मान्छे मरिजानु मात्रै हो, आफ्नो काम गर्नु छोड्नु हुँदैन। त्यो रोटी जहिले झर्छ तहिले खाउँला।
तर म तपाईँलाई त्यो अघिकै कुरो फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँले पनि स्टेटकै पिपिएसतिर इङ्गित गर्नुहुँदैछ र
होइन, त्यो तर गलत हो। तपाईँको सुन्नुहोस्, तपाईँहरूले एउटा कुरा भन्नुभएको छैन,
विगत दिनको जो दुईटा व्यवस्था थियो डिजिएसी र जिटिएसी के जिटिए दुइटै नै पहाडमा यसले केही गर्नु सकेन भन्ने विगत दिनमा तपाईँले नि भन्दै आउनु भएको छ। र फेरि तेस्रोपल्ट जो पिपिएस हुँदैछ के त्यसले पनि
हेर्नुहोस्, म चाहिँ तपाईँहरूलाई सुझाव गर्न चाहन्छु, हामी तपाईँहरूले पनि पिपिएस चाहिँ नभन्नुहोस्।
अच्छा
हामी किन गोर्खाल्यान्ड भन्दैनौँ? छुट्टै राज्य विषयमा तपाईँहरूको किन छैन भने किन भन्नु हुँदैन?
राइट
आज हामी किन सङ्कीर्ण मुनि भएर जाँदैछौँ? आज सुन्नुहोस् है, पिपिएस भनेर आज हामीले तपाईँ हामी किन गोर्खाल्यान्ड शब्द भन्नुदेखि हामी हिचकिचाउँदैछौँ? यो राम्रो सङ्केत होइन। हेर्नुहोस्, हामी सुन्नुहोस्, हामी ट्र्यापमा फस्दैछौँ।
होइन,
हाम्रो यो कोर आइडियोलोजी पनि हो, हाम्रो सबैको चाहना पनि हो।
अहिले तपाईँलाई
सुन्नुहोस्, चाहना पनि हो। तर मैले भने नि, तर हामी यहाँ अगाडि बढ्दै पनि जानु पऱ्यो नि, बुझ्नु भएन?
होइन एउटा कुरो
30 वर्ष फेरि हाम्रो चाहिँ अन्तिम लक्ष्य चाहिँ गोर्खाल्यान्ड भनेर 30 वर्ष फेरि 3 जेनेरेसन बिगारेर हिँड्नु पनि भएन नि त। खोला त बगिरहनु पऱ्यो नि, नभएदेखि के अरे बिचमा काहीँ गएर त्यो डाम बाँध पहिरोले त्यसले रोक्यो भनेदेखि त ठुलो हुन्छ र भरे जब खोलिन्छ, जबरजस्ती खोलिँदाखेरि त सोरेर तल गाउँहरू तबाह बनाएर जान्छ नि। त्यसले गर्दाखेरि यो गाडी कुदिरहनुपर्छ। हेर्नुहोस्,
होइन, यो एउटा कुरो म तपाईँसँग अलिकति स्पष्टसँगले जान्नु चाहन्छु। विगत दिनमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भनिसकेका छन् यो स्टेटको जो कुरा छ, गोर्खाल्यान्डको कुरा छ, यो सेन्ट्रल सब्जेक्ट हो र हाम्रो यसमा भन्नु केही छैन भनेर स्पष्टसँगले भनिसकेको छ। तर गत अहिले भर्खरै मात्र भन्नु जो अहिले वार्ता चलिरहेछ, यो वार्तामा स्टेट गभर्मेन्टलाई पनि बोलाइरहेछ अनि यो स्टेट गभर्मेन्टले चाह्यो भने मात्रै हुन्छ भन्ने कुरा अहिले तपाईँले भर्खरै भन्नु न, सुन्नुहोस् न मेरो कुरा, न मेरो प्रश्न स्पष्ट सुन्नुहोस् न।
हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, हामीले
मैले तपाईँसँग के जान्नु चाहेको भन्दा स्टेट गभर्मेन्टले, राज्यको मुख्यमन्त्रीले पिपिएसको यो खेसरा तयार गर्ने तपाईँलाई जिम्मेवारी दिएको छ, त्यो खेसरामा गोर्खाल्यान्ड किन हाल्नुहुन्न?
कस्तो चाहिँ तपाईँले अब तपाईँले यस्तो नि बा हाल्छौँ,
गोर्खाल्यान्ड किन? अच्छा, गोर्खाल्यान्ड त हुनसक्छ
अनि तपाईँहरूले त अहिले नै मैले भन्दैछु त काम हुँदैछ, यो त हामी पहिले किन एज्युम गर्दैछौँ होइन?
होइन होइन
सुन्नुहोस्, पहिल्यै एज्युम नगरौँ न, अब के हुँदैछ कसो हुँदैछ हेर्नुहोस् है। नानी जम्ल्या जन्मिन्छ कि छोरा जन्मिन्छ कि छोरी जम्ल्या हुन्छ कि छोरा जम्ल्या हुन्छ कि के हुन्छ कि भन्ने कुरा चाहिँ अहिलेदेखि हामी किन चाहिँ बिदामा त्यो हेर्नुहोस्, जति बेला हुन्छ त्यति बेला तपाईँहरूले देख्नुहुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले भनेर एजम्सनमा नजाउँ है, काम गर्नेलाई काम गर्न दिउँ।
होइन
कुरा एउटै कुरा चाहिँ हो, के अरे ठिक काम चाहिँ गर्दै जानुपर्छ। जनतालाई ढाँटेर लन्डाएर छक्काएर झुक्काएर चिठी पठाएर मिटिङ गरेर यो दुनियाँभर नाटक चाहिँ गर्नु हुँदैन, त्यति मात्रै कुरा हो।
होइन होइन
हेर्नुहोस्, हामीले चाहिँ पहिलादेखि भन्दै थियौँ सेन्ट्रल युनिभर्सिटी मागेको केन्द्र सरकारलाई।
होइन त्यो
सुन्नुहोस् एकछिन, म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई है। सेन्ट्रल युनिभर्सिटी माग्यौँ हामीले केन्द्र सरकारलाई, सबै पहाडले मागेको। अनि हामीले सेन्ट्रल युनिभर्सिटी माग्दा माग्दा सेन्ट्रल दिने त कुरा आएन, दिन्छु भन्यो। सेन्ट्रल युनिभर्सिटी माग्यौँ, लाख लाखको डिपिआर 50 लाखसम्म खर्च गरेर डिपिआरहरू बुझाएको इतिहास छ। कस्तो डिपिआर बुझाएको पनि थाहा छैन हामीलाई है पहिला पहिला। अनि लास्टमा गएर चाहिँ अब राज्यले राज्यको स्टेट युनिभर्सिटी दिन्छु भन्दाखेरि चाहिँ होइन होइन हामी सेन्ट्रल युनिभर्सिटी नै चाहिन्छ भनेर रोक्नु। उसले दिएको राज्यको युनिभर्सिटी त आए चल्नु थाल्यो, चल्नै गर्छ नि, हाम्रो नानीहरू मास्टर्स हुँदै गर्छ नि। केन्द्रले अझै होइन म पनि दिन्छु भने त्यो राम्रो हो, कुरा यस्तै मात्रै हो। राज्यले जे दिन्छ दिँदै गर्छ, दिँदै गर्छ। हामी त हेर्नुहोस्, यो दिए पनि छैन यो नदिए पनि छैन। हाम्रो भनाइ पहाडको हितमा, जनताको हितमा जे चाहिँ आउँछ, जे चाहिँ हुन्छ गर्दै जाने हो, हिँड्दै जाने हो।
होइन होइन प्रश्न स्पष्ट छ। पिपिएसको खेसरा तयार गर्ने तपाईँलाई दायित्व दिएको छ अनि पिपिएस के हो स्पष्ट छैन र पिपिएसको लागि भन्दैछ वार्ताको टेबलमा के हो त्यो तय हुन्छ भनेर, जबकि तिनवटा न
सुन्नुहोस् न, तपाईँहरूलाई यस्तो कि तपाईँहरू यो चाहिँ यस्तो कि मैले यो चाहिँ तपाईँहरू जसले भोट जित्यो नि, पिपिएस, लङ पेन्डिङ डिमान्ड, अलग राज्य नभएदेखि म आउँ म कसमहरू खानेहरूलाई उहाँहरूलाई सोध्नुहोस्।
अच्छा होइन, दायित्व त तपाईँहरूको पनि हो, तपाईँ खुद नै चुनावी मैदानमा उत्रिनु भएको थियो।
जुन हेर्नुहोस्, दायित्व हाम्रो छ, हामी हेर्नुहोस् हाम्रो दायित्व छ, तर हामी निर्माण गर्छौँ भनेर, हामी तिजोरीमा राखेको लिएर आउँछौँ भनेर होइन, हामी सपना देखाउँछौँ भन्ने होइन, हामी यहीँ बनाउँछौँ, हामी युनिभर्सिटी पहिला यहाँ बनाउँछौँ, हामी यहाँ रेलवे स्टेसन पहिला बनाउँछौँ, हामी यहाँ मेडिकल कलेज पहिला बनाउँछौँ, हामी यहाँ रोजगारको एउटा इक्जाम राख्ने सबर्डिनेट सेलेक्सन बोर्ड बनाउँछौँ, हामी यहाँको चलिरहेको यो निरन्तरता, यो जुन यो पूर्वाधारहरू छ मानव जीवनमा बाँच्नुको निम्ति अथवा संविधानले दिएको जुन अधिक हक र अधिकार देशको अन्य प्रान्तको युवा भाइ बहिनीले पाइरहेको छ, त्यो हक र अधिकार यहाँ पाउनुपर्छ भन्ने।
के
यहाँ हाम्रो कमानको आमा आज लिजको जमिनमा बसिरहेछ, यहाँनिर के अरे पर्जापट्टा होस् गरिरहेछौँ, देख्नुहुँदैछ अब ब्लक लेभलको कमिटीहरू बनिन थाल्यो। भएको कुरामा गर्नुहोस् न, पहिला तपाईँहरूले भाइ बधाई छ तपाईँहरूलाई भन्नुपर्छ, मलाई जहाँसम्म लाग्छ। उपलब्धि त ओके पनि भन्नु पऱ्यो नि त, उपलब्धि त स्याबास पनि भन्नु पऱ्यो नि त। आज ब्लक जिटिएमा इलेक्टेड पञ्चायत नभएको गर्दाखेरि यो बङ्गाल सरकारको त्यो एउटा प्रोभिजन अनुसार एउटा कमिटी बनिसकेको थियो। आज जिटिएको लागि अलग्गै के अरे कमिटीको त्यो प्रावधानहरू, जिटिएको चिफ एक्जिक्युटिभको नोमिनीहरू हालेर बनाउने एउटा प्रोभिजन बनायो भनिसकेपछि काहीँ न केही कुरा अगाडि बढ्दैछ नि।
अच्छा।
त्यसको लागि तल गएर एप्लिकेसन दिएर मेमोरेन्डम दिएर एकछिन मिटिङको नाटकहरू गर्नु पऱ्यो नि। हामीले भनिरहेको थियौँ, हामीले कागजपत्र ठाउँ ठाउँमा पुऱ्याएको छौँ। फरेस्ट राइट्सको अस्ति नोटिफिकेसन भयो, अब अर्को यो ल्यान्ड राइट्सको लागि कमिटीको नोटिफिकेसन भयो। हामी नाटक गरेको छौँ, यति नै चाहिँ अरूले गर्नुपर्ने हो। दिल्लीमा हुनेहरूले भोटमा प्याकेजमा लानेहरूले चाहिँ त्यति गर्नु परेको भए तिनवटा त मिटिङै मात्रै गर्थ्यो देखाउनु लागि। हिमाल दर्पण तपाईँको प्रजाशक्ति यहाँको पोर्टलहरू त न्युज आउँथ्यो है, अन्त मात्रै हुन्थ्यो। तर हामी त प्रोपागन्डामा होइन, काम भएको भएकै छ, क्रेडिट जोसुकै लैजाओस्। तर हामीले होमवर्क टाकटुक गरेर ठाउँ ठाउँमा पुऱ्याएको छौँ। हेर्नुहोस्, हामीले भन्दैछौँ त, हामीले मैले तपाईँहरूलाई पोहोर मेरो इलेक्सन अगाडि पनि भनेको, तपाईँलाई समयमा यसको तपाईँहरूले बिर्सेको बेलामा हामीले गरेको अहिले कामको चाहिँ तपाईँहरूले यो रिजल्ट देख्दै जानुहुन्छ भनेको देख्नुहुँदैछ तपाईँहरूले। अहिले हामीले गरेको काम हो। अब हामीले ब्लक सुन्नुहोस्, ब्लक बाइफर्केसनको लागि नयाँ सब डिभिजनहरूको लागि हामीले कागजपत्र माथि पुऱ्याएको छौँ।
सुन्नुहोस् न।
हुनसक्छ कुनै दिन त्यो पनि नोटिफिकेसन हुन्छ। दार्जिलिङले कर्पोरेसन बनाउनु लागि पनि कागजपत्र एमआइसीसँग माथिल्लो स्तरमा पुगेको छ, हुनसक्छ त्यो पनि कुनै दिन हुन्छ। तर हामी चाहिँ त्यो हुनु आँट्दाखेरि अगाडि गएर फोटो खिचेर हामीले गरेको छौँ भनेर 3 दिन पछाडि नोटिफिकेसन निकाल्दैनौँ। हामीले काम गरेर टक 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 हाम्रो कर्ममा, कर्म नै सिद्धान्त हामीले विश्वास गर्ने। हामी प्रोपागन्डामा है 10 रुपियाँको मिठाई दिएर 100 रुपियाँ खिच्ने पनि होइन। हामी रिजल्ट आउँदै जान्छ, जनताले सहुलियत पाउँदै जान्छ। हामीले भन्दैछौँ भोट त आज आउँछ भोलि जान्छ, ढाँट्नु हुँदैन। जब हामी भोलि इतिहास हुन्छौँ, इतिहासले हामीलाई थोप्नु हुँदैन। यति मात्रै कुरा स्पष्ट। त्यसले गर्दा त्यो अनुसार हामी हिँडिरहेछौँ। हेर्नुहोस्, आज देख्नुभयो गद्दार महागद्दारहरू को को रहेछ देख्नुहुँदैछ अहिले।
अच्छा यो
17मा त लान्छना त कसलाई लागेको रहेछ र, उकालो फर्केर कसले थुक्दो रहेछ थाहा पाउनुहुँदैछ अहिले। अनि यस्तो सत्य चाहिँ मैले फर्स्टमा पनि भनेको, मेरो 2019देखि यताको प्रेस कन्फरेन्स हेर्नुहोस्, सत्य चाहिँ ढिलो होला होइन, झुटको चाहिँ गति हुन्छ, सत्य चाहिँ को चाहिँ गति हुँदैन। तर सत्य चाहिँ सत्य हो। त्यो ट्रुथ के अरे, lies has the speed but truth has the stamina भनेर मैले पहिल्यै भनेको, सत्यमा चाहिँ स्ट्यामिना हुन्छ। अनि अहिले देखा पर्छ छ्याङ्गै को कति सत्यमा थियो, कोले के सत्य कुरा गरेको थियो है, अनि कसले चाहिँ उकालो फर्केर थुक्दै त होइन।
सुन्नुहोस् न, सुन्नुहोस्
अहिले आफ्नो अनुहारमा, कानमा, नाकमा, अनुहारमा, मुखमा आफ्नै खकारहरू थुकहरू यसरी आउँदैछ यहाँनिर अहिले है। तपाईँले स्पष्ट देखिरहनु भएको छ। त्यसले गर्दाखेरि अब हामी भन्न चाहन्छौँ, साथीहरूले जोड जोडले उकालो फर्काएर खकारेको थियो, थुकेको मात्रै होइन, अहिले आफैलाई लाग्दछ यहाँनिर के अरे साबुन पानीले पनि धुँदा पनि नजाने, ठुल्ठुलो दामी दामी कम्पनीको फेसवासले धुँदा पनि नजाने खालको त्यही आफूले उकालो फर्काएर खकारेको खकारहरू यहाँ अहिले आउँदैछ। त्यसले गर्दाखेरि यो कुराहरू स्पष्ट छ।
चिया कमानवासीहरूको लागि, श्रमिकहरूको लागि पर्जापट्टाको कुरा गर्नुभएको थियो, त्यो पर्जापट्टा के भयो आजसम्म, कहाँ पुग्यो त्यो कुरा?
माटोको लडाइँ सजिलो होइन नि, बुझ्नु भएन? यो त माटोको लडाइँ पो त हौ, पर्जापट्टा भनेको त माटोको लडाइँ पो त। तर हामीले डन्डा नगइकन माटोको लडाइँको कमिटी त बनायौँ। अब माटोको लडाइँमा के अरे फरेस्ट भिलेजमा बस्ने मान्छेले त माटो त पाउने भयो मोटामोटी अब। अनि कमानकै मान्छेको लागि पनि अब यस ब्लक लेभलमा कमिटी बनिसकेपछि अब एउटा स्टेप अगाडि त बढ्यो माटोको लडाइँमा डन्डा नगइकन। त्यसले गर्दा यो त्यो चाहिँ माटोको एक्चुअल लडाइँ हो। त्यो माटोको लडाइँमा हामी छौँ अनि हामी इतिहास नभइकन नै केही चाहिँ गरेर जाने हाम्रो यो प्रयास छ, रहन्छ है। ढाँटेर हामी यस्तो गर्छौँ चाहिँ भन्दैनौँ, हामी चाहिँ भन्यौँ हाम्रो प्रयास छ, हाम्रो निरन्तर प्रयास जारी रहनेछ र हाम्रो मान्छेको आफ्नो माटो फर्काइ पठाउने अनि आफ्नो माटोको मालिकाना हक आफ्नै हाम्रो यहाँको सन्तानलाई, हाम्रो यहाँको बसी खाने गोर्खा जातिले पाउनुपर्छ भन्ने यो मुहिममा हामी लागिरहेको हुन्छौँ अनि गराउँछौँ।
सुन्नुहोस्, एउटा कुरो, यो जब पर्जापट्टाको कुरा हुन्छ, श्रमिकहरूको हितको कुरा हुन्छ, खालि यो चुनावी मुद्दामा चाहिँ अहिलेसम्म भइरहेको छ देख्दाखेरि।
होइन, हामीले त होइन हौ,
अब विगत दिनमा तपाईँ जब चुनावी मैदानमा उत्रिनु भएको थियो, तपाईँले पनि यो हतियार चलाउनु भएको थियो र आज त्यो निकै पछि फेरि आज यो पर्जापट्टाको कुरा आउँदैछ कि खालि यो चुनावी मुद्दा मात्रै हुने यो पर्जापट्टा?
होइन होइन हतियार होइन नि। अब हेर्नुहोस्, चुनाव त कुनै डिक्लेयरै भएको थिएन, अस्ति एउटा कमिटी बन्यो नि, हेर्नुहोस् न, मैले पनि प्रोसेस हुन्छ नि सरकारको। अब हामीले चुनावी मुद्दा बनाउने भए त बा हामी डेलिगेसन गरेर गएर भेट्थ्यौँ, डेलिगेसन गएर के अरे ल्यान्ड एन्ड युनिफर्मको मन्त्रीलाई गएर भेट्थ्यौँ होला, भेटेर फोटो खिच्थ्यौँ होला, मेमोरेन्डम दिन्थ्यौँ होला, त्यहाँदेखि 7 दिन पछाडि नोटिफिकेसन। तर होइन नि त, हामी त काम गरिरहेको छौँ, उनीहरूको टाइममा उनीहरूको टाइमले गर्छ, हाम्रो डकुमेन्टेसन कागजपत्र अप टु डेट छ, त्यो प्रपोजल हामीले पठाएको, पञ्चायत के अरे छैन तर जिटिए छ नि त। अनि जबसम्म पञ्चायत हुँदैन तबसम्म जिटिएकै नोमिनी त्यो पनि इलेक्टेडै हुन्छ नि त त्यसलाई। त्यही कारण त्यहाँ चिफ एक्जिक्युटिभ भन्ने छ, जिटिए चेयरम्यान भनेको छैन, चेयरम्यान नोमिनेटेड पोस्ट हो। त्यसलाई जब इलेक्टेड हुन्छ, इलेक्टेड भइसकेपछि उहाँको एउटा नोमिनी जान्छ, जोसुकै हुन्छ, जोसुकै हुन्छ चिफ एक्जिक्युटिभ।
यो
त्यो एउटा त्यो हामीले हेर्नुहोस्, हाम्रो काम गर्ने काम हेर्नुहोस्, गर्ने काम हो, क्रेडिट जोसुकै लियोस्,
चिया होइन, चिया श्रमिकहरूले जो पर्जापट्टाको सपना देख्दै आइरहेको छ त्यो चाहिँ कहिले विपनामा परिणत होला, कहिले त्यो होला?
विपना बनाउनुपर्छ, त्यो तपाईँलाई पनि थाहा छैन कहिले मन, तर हामी त्यो आवाज हामी भइरहन्छौँ।
अच्छा।
तपाईँले भन्नु नि मैले चिन इलेक्सन अगाडि मैले जितेर गएको भए म त्यो हक र अधिकार खोसेर ल्याउने मैले क्षमता राख्थेँ होला। तर अहिले म आवाज चाहिँ बनिन सक्छु नि त श्रमिकहरूको, त्यो आवाज चाहिँ म बनिन्छु। यदि म इलेक्टेड भएको भए चाहिँ मेरोमा त्यो अधिकार बन्थ्यो तल गएर ढकढकाएर झकझकाएर, किनभने म ल मेकर हुन्थेँ त्यति बेला, लेजिस्लेटर हुन्थेँ त्यति बेला। तर अब तपाईँले चाहिँ भन्दैछ त्यो छ नि हाम्रोमा, तर अहिले म त्यो हुनु पाइनँ, तर म आवाज चाहिँ बन्नु सक्छु नि त। उहाँहरूकै आवाजलाई अझै ठुलो, हामीले बोलेपछि त्यो आवाज ठुलो हुन्छ, त्यो ठुलो अझै ठुलो आवाज बनाएर उहाँहरूको हमा हस्टे गरेर त्यो आवाजलाई ठुलो बनाएर चाहिँ त्यो लडाइँ हामी एकदमै उहाँहरूकै जस बिचमा लडाइँ हामी लडिरहन्छौँ।
नगरपालिका जति पनि छन् यसको चुनावको कुरा भइरहेछ, घोषणा भएको छैन। इनकेस अफ पहाडको यो नगरपालिका चुनाव भयो भने तपाईँहरू आफ्नै बलबुतामा उम्मेदवार दिने हो या अन्य राजनीतिक दलसँग मिलेर उम्मेदवार दिने?
त्यो मेरो डोमेनदेखि बाहिर कुरा, म भन्नु सक्दैन, त्यो पार्टीले बस्छ डिसाइड गर्छ है।
हजुर।
त्यति बेला परिस्थिति कस्तो हुन्छ त्यो त अब मैले एक्लै यसो गर्छु भन्नु मिल्दैन, त्यो चाहिँ इनडिसिप्लिन हुन्छ। किनभने हाउस बस्नु पऱ्यो, इलेक्सनबारे चर्चा हुनु पऱ्यो, कस्तो किसिमले जानुपर्ने स्ट्राटेजी हुनु पऱ्यो, त्यसको लागि इलेक्सन कमिटीहरू बनिएको छ, त्यो प्रेसिडेन्टको रिस्ट्रिक्सनभित्र कुरा हो है, त्यसले गर्दा त्यसमा म कमेन्ट गर्दिनँ। तर एउटै कुरा चाहिँ हो, चुनाव चाहिँ हामी चाहन्छौँ भारतको संविधानले कन्स्टिट्युसनल प्रोभिजनभित्र रहेको जस्तो जस्तो चुनाव हुन्छ सब चुनाव भएको हुनुपर्छ, सबै चुनाव चाहिँ हामी लडेको हुन्छौँ जनताको हितमा।
सुन्नुहोस् न, अर्को कुरो यो जो अहिले दूरदर्शन च्यानलको विषय यिनीहरूले यो टावरहरू केहरू गर्ने कुरा चलिरहेको छ, अनि खरसाङको कालिम्पोङको यो सबै हटाउने कुरा चलिरहेको छ।
राम्रो कुरो गर्नुभयो, राम्रो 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 राम्रो,
अब कालिम्पोङमा त तपाईँहरूको नेतृत्व छ, प्रतिनिधि छ, यो विषयले तपाईँहरूको पार्टीले के कस्तो पहलहरू गरिरहेको छ?
तपाईँले राम्रो कुरो सोध्नुभयो कि। अब यो चाहिँ त्यो पिपिएस भनेर सोध्नुपर्छ फेरि।
अच्छा।
राजु विष्टलाई जसले सांसद बनाएर ल्यायो प्याकेज थापेर, उहाँहरूले यो सबै कुराको जिम्मेवारी लिएको हुनुपर्छ। हेर्नुहोस्, आज यहाँनिर गोर्खाको रेकर्ड उडाएर लगेर देहरादुन कता पुऱ्यायो, उत्तर कता पुऱ्यायो रेकर्ड माथि। हेर्नुहोस् है, यो राजु विष्ट चाहिँ एमपी बनाइसकेपछि प्याकेजमा बिक्री भएर बल्ब बेच्ने बल्ब व्यापारीलाई यहाँ एमपी बनाएर ल्याइसकेपछि चाहिँ हाम्रो स्थिति परिस्थिति गोर्खाको रेकर्ड सेन्टर उडाएर कहाँ पुऱ्यायो? हामीलाई तपाईँलाई पनि मतलब छैन, कसैलाई पनि मतलब छैन। आज हेर्नुहोस् स्थिति हाम्रो यस्तो छ, खालि हामी अहिले पिपिएस भनेर चाहिँ हावामा मिठाई दिएको छ यहाँ, हामी त लागिरहेछौँ। आज आकाशवाणी खरसाङ, आज यस्तो वेब पोर्टलहरू तपाईँहरूको न्युजहरू नहुँदाखेरि, आज मैले पनि सानो हुँदाखेरि 7 बजीको है प्रादेशिक समाचार, 6:50 को प्रादेशिक समाचार सुनेर हुर्केको मान्छेहरू हामी। आज हामी दार्जिलिङको ठुल्ठुलो न्युज सुन्नु परेन। आज बाजे बोजू होस् चाहे हाम्रो बाबुआमा होस्, हामी पनि सानो हुँदाखेरि 6:50 को प्रादेशिक समाचारको अनुसारमा दार्जिलिङ पहाड चल्थ्यो आज है। तर आज त्यो प्रादेशिक समाचार जहाँबाट खरसाङ, आकाशवाणी खरसाङ, त्यो पनि एउटा आइडेन्टिटी बोकेको थियो आकाशवाणी खरसाङ, त्यो आज बन्द भएर गयो। 3 दिन 4 दिन अगाडि बत्ती बल्नु छोड्थ्यो ठाउँमा। यो इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ मिनिस्ट्री कसको? भारत सरकारको, राजु विष्टको सरकारको। अनि आज राजु विष्ट किन चुइँ बोल्दैन? आज यो रेडियो स्टेसन जस्तो भइरहेको कुरा रोक्नु नसक्ने मान्छे तपाईँ हामी के अपेक्षा गर्छौँ? मैले हेर्नुहोस्, राजनीतिक यो आलोचना गरेको होइन, राजनीतिक आरोप लगाएको होइन, तर हामीलाई मन दुख यहाँ दुखेको छ हामीले। हेर्नुहोस्, म यो राजनीतिक व्यक्ति भएर पनि बोलेको नसम्झिनुहोस्। छँदा खाँदाको हाम्रो यहाँ धरोहरहरू चाहिँ उडाएर लग्यो, प्राइभेटाइज गर्ने कुरा हुँदैछ। त्यो भइसकेपछि दार्जिलिङ हिमालयन रेलवेको पनि सत्यानाश भएर जान्छ। हेर्नुहोस्, हामीले भन्दा भन्दै यो सत्यानाश भएर जान्छ। आकाशवाणी खरसाङको त्यो त उडायो। अर्को कुरा, जुन चाहिँ नेपाली कार्यक्रम दिल्लीबाट हुन्थ्यो, डल्लै स्टाफलाई त्यहाँको स्टाफलाई ट्रान्सफर गरेर दिल्लीबाट त्यो उडाएर अहिले गान्तोक सार्यो, गान्तोक सार्यो अहिले। यो सत्य कुराहरू हो। तर यो कुराहरूमा आज किन यहाँको प्याकेजमा जितेर जाने विधायकहरू अनि प्याकेज जिताउने सांसदहरू यहाँनिर कोही कसैले आवाज उठाउँछ, कोही बोलिरहेको छैन। अनि मिडियाकर्मीहरू पनि तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, हेर्नुहोस् सबै जाग्नु, आज बौद्धिक समाज, मिडियाकर्मी सबै जाग्ने दिन आएको छ आज। हेर्नुहोस्, आज हामीलाई बैठकहरू बोलाउने गरेर आज यहाँ नाना थरीको नौटङ्की नेताहरू, प्याकेजमा हुने नौटङ्कीहरूलाई नाटक गराएर आज हामीलाई अल्मलाएर, घरि मौरीपट्टि अल्मलाएर, घरि डुँडपट्टि अल्मलाएर, घरि महपट्टि अल्मलाएर, घरि कुनै केपट्टि अल्मलाएर, घरि संसदको जिरो आवरमा अचाहिँदो अचाहिँदो के अरे कुराहरू गरेर स्टेट एक्टमा बनिएको जिटिएको बारेमा संसदमा कुरा उठाएर तपाईँ र हामीलाई दिग्भ्रमित पारेर आकाशवाणी खरसाङलाई यहाँबाट उडायो। अब तपाईँ र मेरो धरोहर, हाम्रो भावना पनि छ त्यहाँनिर, अनि आइडेन्टिटीको त्यो एउटा प्रतीक पनि हो, त्यो पनि उडाएर गयो। दार्जिलिङ हिमालयन रेलवेलाई बेच्नु आँट्यो, बेचिसकेपछि वर्ल्ड हेरिटेजको ट्याग जान्छ, त्यो पनि सत्यानाश हुन्छ। हेर्नुहोस्, अब अलिक दिन पछाडि हेर्दै जानुहोस्, कसो पऱ्यो भने हिमालयन माउन्टेन इन्स्टिट्युट पनि उडाएर लानु बेर लाउँदैन, देहरादुनतिर लानु बेर लाउँदैन। यिनीहरूले यहाँनिर दार्जिलिङ पहाडलाई ब्रिटिसले त के बरु दिएर गएको थियो। वर्तमान भारतीय जनता पार्टीको सरकारले दार्जिलिङ पहाडको एक एक इन्फ्रास्ट्रक्चरल चिजहरू लुटेर यहाँबाट लगेर दार्जिलिङ पहाडलाई सत्यनाश बनायो। तपाईँ र हामी जाग्ने दिन आएको छ। अनि यी प्याकेजमा जितेर जाने सांसद अनि विधायकहरूलाई तपाईँ र मैले अब एउटा ठुलो आवाज बनाएर ठुल्ठुलो प्रश्नहरू तेर्साउने समय आएको छ। जनतालाई चाहिँ हामी यो मात्रै भन्न चाहन्छौँ।
सुन्नुहोस् सर, यो तपाईँले थुप्रो कुरोहरू गर्नुभयो, तर यो तपाईँहरूको पार्टीको पक्षबाट यो विषयले के कति पहल भयो त्यो पनि दर्शकलाई बताइदिनुहोस् न।
पार्टीको पक्षबाट तपाईँ ठिकै हो, तपाईँहरूले अपेक्षा हामीबाट राख्नुहुन्छ, तपाईँको एक्सपेक्टेसन हामीसँग छैन। हामी नै हो काम गर्ने, हेर्नुहोस्, हामी नै हो काम गर्ने। हेरेको नि उसको मन्त्री छ, राजु विष्टको मन्त्री छ, इन्फर्मेसन ब्रोडकास्टिङ मिनिस्टर, एउटा चिठी लेखेर अथवा उसले एकै खेपमा गएर भन्दा भइहाल्छ, म त 4 लाख उनीहरूले जितेर आएको है सांसद भनेर भन्दा हुन्छ, दम छैन नि त। अर्को अहिले टिकटको लागि फिल्डिङ सुरु भयो साथीको, पहिला हेरेको नि एक दिन हेरौँ न, नभएदेखि हामीले जे गर्नुपर्छ हामी गरेको हुन्छौँ।
कति पर्खिनु पर्ने पहाडको जनता तपाईँहरूको एक्सनको लागि?
हामी यहाँनिर उफ्री उफ्री चिच्चाएको भन्दा चाहिँ सरकारमा भएको राजु विष्टले पहिला मिनिस्टरलाई भनेको छिटो राम्रो नि त। हाम्रो पार्टी अध्यक्षले बङ्गालको मुख्यमन्त्रीलाई एउटा चिठी लेखिसक्नु भएको छ, देख्नुभयो तपाईँले।
अच्छा।
यो माथि तपाईँको यहाँनिर हामी सानो मान्छेले ठुल्ठुलो कुरा गरेर हुँदैन यहाँनिर।
हजुर,
यहाँबाट चाहिँ हामीले डाइरेक्ट इन्फर्मेसन ब्रोडकास्टिङ मिनिस्टर चिठी लेख्यौँ भने सत्य कुरा हो, त्यो चिठी त पढ्दैन पनि। पहिला गएर ठुल्ठुलो मान्छेहरूले गएर अमित शाहलाई बुझाएको चिठी यसरी फ्याँकिदिएको भनेर तपाईँलाई मैले सुनिरहेको छु भाषणमा। भनेपछि चाहिँ हामी चाहन्छौँ इफेक्टिभ प्रकारले। अब मुख्यमन्त्री भनिसकेपछि आज देशले मानेको एउटा नेताले उहाँलाई हामीले अपिल गरेको छौँ पार्टीको अध्यक्ष मार्फत, एउटा मुख्यमन्त्री भयो इमिडिएट उहाँको डोमेनभित्रको कुरा हो यो, उहाँको एरियामा हो। उहाँले अब कुनै पहल सायद गर्नुहुन्छ होला, एउटा पार्टी अध्यक्षले फर्स्ट स्टेप गर्नुभएको छ र त्यो यताबाट हुँदै जान चाहन्छ र आन्दोलन मतलब एजिटेसन अथवा प्रोटेस्ट के गर्नुपर्छ यो फिजिकली यहाँनिर भनेदेखि त्यसको लागि पनि हामी कतिवटा कुरा सोचिरहेको छौँ। सबै कुरा भन्नु इम्पोर्टेन्ट होइन, हामी गर्नेहरू हौँ, हामीले गर्नु थालिसकेको छौँ। यति नै हो। हेर्नुहोस्, अब जनताले विश्वास गर्नु पऱ्यो, हामी प्रयासरत छौँ दार्जिलिङ गरिमालाई बचाउनु अनि पहाडलाई ठिक दिशामा लिएर जानु, यो तपाईँहरू देखिरहनु भएको छ। अनि हामी भनेको कुरा नै गर्ने हो, नभनेको कुरा नगर्ने, के नभनेको कुरा नगर्ने हो है, अनि यथार्थ कुरा गर्ने हो। त्यो आकाशवाणी खरसाङको हामी विरोध गरेको छौँ, हामीले गर्ने काम सुरु पनि गरिसकेका छौँ र अझै यसलाई तीव्र रूपमा केही सडकमा पनि आन्दोलन लानुपर्छ भने त्यो पनि हामी सोचेको हुन्छौँ।
तपाईँलाई मेरो अन्तिम क्वेसन, जो यो पिपिएस विषय लिएर तपाईँहरूको पार्टीले एउटा कमिटी तयार गरिसकेका छन् र खेसरा बनाउने जो विषय लिएर कुरा पनि भइरहेको छ, अब त्यो खेसरा अनि यो त्यो तपाईँहरूको पार्टीको पिपिएस के हो, त्यो पहाडको जनताले कहिले देख्नु पाउने?
हामी सिन्सियरली लागिरहेको छौँ, हेर्नुहोस्, हामी सिन्सियरली लागिरहेको छौँ।
हजुर, कहिलेसम्म?
राइट टाइममा, राइट समयमा, राइट मोमेन्टमा हामीले गर्नुपर्ने म्याक्सिमम् काम गरेर हामी जनताको लागि दिएको हुन्छौँ। यति चाहिँ तपाईँ स्पष्ट बस्नुहोस्।